हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ फ्रम देउराली। हामी चाहिँ उठ्नु चाहिँ 6:30 उठ्यौँ अनि 7 बजे हाम्रो चाहिँ अब खाजा रेडी भइसकेको छ। अब हामी खाजासाजा खाएर निस्किन्छौँ। अब हामीले चाहिँ गोसाइकुण्डको ट्रेक चाहिँ त्यस्तो धेरै रस चाहिँ गरेनौँ। अब निस्किनेहरू त बिहानै 4:30 निस्केर गइसक्नु भयो, तर हामी चाहिँ बिस्तारै, हामीसँग टाइम चाहिँ इनफ छ, त्यही भएर हामी चाहिँ आरामले जाने आरामले फर्किने, जस कसैले गाह्रो नहोस् भन्ने हिसाबले। त्यही हो। अब हामी चाहिँ खाजा खान्छौँ। यहाँदेखि यस्तो दामी देखिरहेको छ। ल अब हामी चाहिँ खाजा खान्छौँ। हामी चाहिँ देउरालीदेखि निस्क्यौँ। अब निस्क्यौँ। यहाँ चाहिँ खाना बस्न चाहिँ राम्रो छ, रेडी टु गो। यहाँदेखि पो यस्तो दामी देख्दो रहेछ। यो चाहिँ hotel, Deurali hotel and lunch. यहाँ चाहिँ दुध दुहुनु लाग्नु भएको छ बाजेले। यस्तो राम्रो हिमाल देखेको छ। अब सिधै उकालो हो। हाम्रो दिदी चक्नी हुनुहुन्छ। पुगेर आउनुभयो तपाईँहरू?
हजुर हजुर।
कसको साथी हो यो? हाम्रो अरूहरू चाहिँ माथितिर पुगिसक्नु भयो, हामी चाहिँ बिस्तारै हिँड्दै। गोसाइकुण्डको यात्रा यस्तो चलिरहेछ अहिलेसम्म। आनन्द शान्त, अलिअलि थकाइ पसिना मजाको देखाउन जङ्गल। साउन्ड सानो सुनिरह होला मेरो, किनभने सानै स्वरले बोलिरहेछ। यहाँ चाहिँ रेस्ट गर्ने स्पोट भन्नाले मान्छेले के बनाउला होला।
फ्रेस छ, सबजना फ्रेसै छ।
अँ एकदम।
त्यो बहिनी हिँडेको देखेर तपाईँ चाहिँ हिँड्दैन जस्तो थियो क्या
मलाई
त्यो बहिनी के, तर तपाईँ खतरा हिँड्दो रहेछ भने
हिँड्न त हिँड्छु,
टिममा चाहिँ सबैजना मजाले हिँड्ने हुनुहुन्छ।
हाराकानी चाहिँ गर्दिनँ हिँड्दाखेरि।
ब्याग देखेर चाहिँ मलाई डाउट लाग्यो।
अब हिउँ पर्ने बेला त्यहाँ पुरै हिउँ नै हिउँ हुन्छ। अहिले पनि अलिअलि छ तर देखाएको छैन है यहाँ। फोटो सक्यो, भिडियो के भन्नु छ तपाईँलाई?
हामी गोसाइकुण्ड जाँदैछौँ, आधी बाटोमा पुग्यौँ आधी बाटोमा भएको छैन, अलि एक चौथाइ भयो,
आधो बाटो भएको छैन दिदी। अँ तिन भागको एक भाग भयो।
एक भाग भयो। ल केही छैन, बिस्तारै जान्छौँ हामी।
बिस्तारै
तर कस्तो रमाइलो भइरहेछ है, अर्कै खालको के भएको छैन मलाई चाहिँ त्यस्तो लागेको
हो नि, भएको छ दिदी।
त्यस्तो त्यो एकदम ला कस्तो खुट्टा ए भन्ने चाहिँ भएको छैन है अहिलेसम्म चाहिँ।
अँ रमाइलो भएको छ अहिलेसम्म, आनन्द। यस्तो मजाको भ्यू हेर्दै हिँड्न पाएको छ। जङ्गल फेरि त्यस्तै राम्रो रहेछ तल तल त।
कस्तो राम्रो अँ भनेको
अहिले हाँस्दै आउनु भएको छ, भोलि फर्किँदा हेरौँला भन्दै थियो नि। एकछिन हाँसेर आउनु सक्नुभयो भने राम्रो।
होइन, पुरा भरेको रहेछ कि जङ्गलले। अरू ठाउँमा त यस्तो खाली खाली हुन्छ नि त, उता त्यो मुक्तिनाथतिर त पुरै त्यो डाँडा नाङ्गै नाङ्गै हुन्छ क्या
हो नि दिदी। अँ खाली भनेको यति मान्छेले खेती गरेको होला।
हिउँ पर्छ नि, अनि त्यही भएर हिउँले खान्छ।
है, पुरै नाङ्गै नाङ्गै भने त्यो जङ्गल।
हजुर चाहिँ फोहोर टिप्दै हिँड्नुभएको दाइ। त्यही भएर अरूलाई दुःख दिनुभन्दा, नेचरलाई दुःख दिनुभन्दा आफूले ल्याउनु भएको खानेकुराहरूको खोल फोहोरहरू चाहिँ नफालिदिनु होला कसैले पनि। उहाँहरू चाहिँ सकेको बाटोमा भएको चाहिँ टिपेर लग्दै हुनुहुन्छ। ढिम्सामा आइपुग्यो हामी चाहिँ।
हाम्रो चाहिँ यता टिकटक हुँदैछ, टिकटक चल्दैछ। यता फोटोसुट, दिदीहरूको फोटोसुट सक्यो छैन, बाँकी छ अझ।
सक्यो हाम्रो, अलि बाँकी
कस्तो राम्रो देखिरहेको छ क्या। चन्दनबारी र सिंहगोम्बा भने सेम होला, कोही चाहिँ कन्फ्युज हुनुहुन्छ फेरि।
बाटो होइन के हो त?
हो, उनीहरूले चाहिँ बाटो छेकेर बसिरहेछ।
मान्छे हिँडेर
यताबाट हिँड्नु भयो भने चाहिँ यताबाट हिँड्नु भयो भने हुन्छ ल। यता बाटो ब्लक छ त्यता। ल
बाख्रा कसरी हान्दै भने
पुरै बाटो ब्लक गरेर बसिरहेछ।
कस्तो राम्रो बाख्रा के हेर्दा नि। कहाँबाट जानु? जान जो केही गर्दैन। मासु पालेको बाख्रा होला।
पालेको हो, कस्तो मजाको।
कस्तो राम्रो राम्रो के हेर्दा।
यसको सिङ कस्तो खतरा क्या। हामी चाहिँ चन्दनबारी आइपुग्यौँ। कस्तो राम्रो क्या। यो चाहिँ सुनपाती फुल रहेछ, यो चाहिँ चियामा हाल्ने रहेछ क्या, चियापत्ती जस्तै नुन चियामा है।
टिपेर ल्याएको। हजुर, नुन चिया बनाउँदाखेरि
ए यो चाहिँ माथि लेकतिरबाट ल्याउनु भयो अरे उहाँले। कस्तो मजाको। तपाईँ चाहिँ यो के लाउनु भएको दिदी?
हजुर
ए
बास्ना मिठो हुन्छ नि, सुन्नु न।
ए बास्ना सुन्छ है यसको, कस्तो रहेछ एउटा। सुकेपछि अझ मिठो बास्ना आउँछ अरे यो।
चियामा चाहिँ योभन्दा मिठो हुन्छ कि अहिले नसुक्दाखेरि धेरै हुँदैन, सुकेपछि धेरै हुन्छ।
ए पपी यसो बसिरहेछ। ल जाउँ हामी मासतिर। आइपुग्यौँ। कस्तो राम्रो घर कि यो त।
कोही थाकेको तिमी यहाँ? मजाले हिँडेर।
ए खच्चर त यार सबै
फेरि फर्क्यो त।
आइसन ठुलो भयो मा कोबर काट्यो nga mata ka dang nyuro nong brima।
कस्तो राम्रो कि यो चाहिँ। अन्त सबै कस्तो राम्रो छ। हामी चाहिँ खाना यहाँ खाने हो, होटेल रेड पान्डा। एला मेन्तिला, एला मेन्तिगा बुझ्छ तिगा एला मेन।
बहिनीको भन्दैन अनि
बहिनीको नाम के हो? के हो? पासाङ लामा? तिम्रो चाहिँ पासाङ डोलमा आँगा बहिनीको।
पासाङ डोल्मा।
एल जतिला।
अनु
तिम्रो चाहिँ के हो नाम? थाहा छैन?
अनु हो भन्नु न, अनु हो।
आमै कस्तो राम्रो।
तपाईँ कुन थाहा हो?
म स्याङतान हो तपाईँहरू?
मनिष आउँदैन,
हो? ए दिदी बहिनी बनेर यता धेरै तामाङ हो कि तामाङ नै तामाङ हो?
सबै तामाङ नै भन्नु।
ए उसले यत्रो सानो मान्छेले पानी बोकेर जान।
गोदीमा हाल्नु।
आउनुहोस् ल, यता आउनुहोस् ल, ल आउनुहोस्। के भन्नु छ? के भन्नु छ? छैन? अरे हेलो हेलो गर्दै त।
हेलो भन्नु।
सानो बहिनीले पानी बोकेर जाँदैछ। यहाँ सिङगोम्बामा चाहिँ चिज फ्याक्ट्री पनि रहेछ, म तपाईँहरूलाई देखाउँछु है त। म नि जान्छु। हामी चाहिँ खाना रेडी हुँदैछ।
छ क्या, देख्नु भएको होला, देखिराख्नु भएको होला पछाडि कस्तो राम्रो छ। सायद यहीँबाट जाने हो, यो रहेछ। कस्तो कन्फ्युजिङ बनाए। माटो घर कस्तो राम्रो बनाइदियो भाइ। चिज बनाउनु चाहिँ यहीँ हो, किन्न नि पाइन्छ है। हामी हेर्न मिल्छ भित्र? भिडियो गर्न मिल्छ दाइ? मिल्छ है? यसरी बनाउँदैछ। यहाँ बनाइराख्नु भएको हो यो के हो यो पानी?
होइन, यो पानी
ए अनि यहीँ हाल्नुहुन्छ कसरी बनाउनुहुन्छ? बनाउनु चाहिँ
अब त्यो जमाएको चाहिँ एकछिनपछि हुन्छ।
ए यहाँ चाहिँ जमाइराख्नु भएको छ दाइ?
हजुर,
ए यहाँ चाहिँ जमाइराख्नु भएको छ। अनि यो जमाएको के गर्नुहुन्छ तपाईँले, कहाँ हाल्नुहुन्छ?
चिज काटिङ भन्छ नि,
ए यो रेडी भइसक्यो?
रेडी भइसक्यो। अहिले 35 मिनटमा रेडी हुन्छ।
त्यो कसरी बनाउनु चाहिँ
अनि त्यसपछि कटिङ गर्छ, चलाउँछ,
होइन कि यो जम्नु चाहिँ कसरी जम्ने?
रेडी हालेर जमाउने केमिकलहरूले।
ए केमिकलहरू जमाउने, यहीँ राख्ने अनि पछि काट्ने।
हजुर,
ओ त्यस्तो रहेछ यो चाहिँ। यहाँ चाहिँ उहाँले जमाइराख्नु भएको छ नि। हामी यहाँ तर मजाले आगो हेर्नु न। हामी चाहिँ अहिले माथि जाँदैछौँ, त्यही भएर लाग्दैन। फर्किँदाखेरि चाहिँ सबैजना यहाँबाट लाने भन्ने कुरा गरिराख्नु भएको छ। कस्तो सफा पनि छ क्या। यो चाहिँ के गर्ने होला? यो चाहिँ के गर्ने हो दाइ?
यो सेफ्टी मेसिन,
के गर्छ यसले, के निकाल्छ?
यसले नुहाउने घिउ पेलेर, दुध पेलेर नुहाउने घिउ निकाल्छ।
ए घिउको लागि है।
हजुर,
हामीले चाहिँ यस्तो यस्तो टाइपले गर्छ नि त उहाँ चाहिँ यो मेसिन कस्तो राम्रो।
ठुलो गाइस।
पानी कहाँबाट आएको रहेछ? कस्तो व्यवस्थित क्या। ए यहाँ प्राइस पनि रहेछ है। खाना खाँदै हुनुहुन्छ सबजना। खानासाना खायौँ हामी एकछिन मजाले रेस्ट गरेर अब निस्क्यौँ। निस्किन रेडी। चिसो भइरहेको छ अहिले त। फुलहरू कस्तो मजाको छ क्या। हिँड्नलाई यस्तो आनन्दको जङ्गल छ कि। छोलाङ पाटी 3584 मिटरमा आइसकेको छ। अब धेरै छैन हामी लाङटाङदेखि आयो भने चाहिँ यहाँ निस्किने रहेछ छोलाङ पाटीमा। हाम्रो टिमहरू सबैजना यताउति रेस्ट गर्दै हुनुहुन्छ। फुलहरू त बाटैभरि कस्तो राम्रो छ यस्तो नि। अरू त कहाँ मासतिर पुगिसक्नु भयो होला हाम्रो टिमको।
हिजो पनि हामी 5 बजी नै पुगेको।
हो 5 5:15 5 बजे। अब चाहिँ यस्तो रहेछ बाटो पुरै साइड साइडमा रेलिङ हालेको रहेछ। तल जुन त्यो नुनच्यामा सुकाएर हाल्नुहुन्छ भने नि यही रहेछ क्या बोटे। पुरै तलदेखि रेलिङ नै यस्तो साइड रेलिङ छ, सायद माथि कुण्डसम्म यस्तै होला। अब रेलिङ चाहिँ हाम्रो टिमको मान्छेहरू चाहिँ यता बसिसक्यो साथीहरू, यता यता हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी चाहिँ लौरे बिना आइसक्यौँ। त भयो। यहाँ चाहिँ खास बन्द हो क्या, यहाँ बन्द, आज र भोलि यहाँ बन्द, अनि माथि खोल्ने फेरि पालै पालो हुँदो रहेछ। राम्रै हो यो। अब सिजनको बेला त मान्छे बस्न नसक्नुहुन्छ प्याक। अहिले चाहिँ अफ सिजनको बेला अस्ति मेलाहरूसम्म पनि यहाँ कति मान्छे दिएर पुरै हलमा सुत्नु भएको रे। ल हामी आज बस्ने चाहिँ यहीँ हो। भित्र गएर बसिसक्नु भएको छ हाम्रो साथीहरू चाहिँ। हामी चाहिँ रुम हेर्दैछौँ, अँध्यारो रहेछ। तिनजनाको हाम्रो यता रहेछ। ल हामी तिनजनाको रुम चाहिँ यो हो।
लिक्विड चपहरू
यो चाहिँ टुन्ना होला गाइस।
यहाँ आउँदा 225 बाहिर क्लियर भयो।
दामी हो।
सिधै हामी थर्डमा हो, फर्स्ट सेकेन्ड।
वाउ, अहिले चाहिँ कस्तो क्लियर भयो, घाम पनि लाग्यो। दाइ हिउँ पर्ने टाइममा त यहाँ पुरै हिउँ हुन्छ होला है? हिउँ पर्ने टाइममा क्या कहाँसम्म हुन्छ यो तल? धुन्चेमै पुग्छ हिउँ? ए भन्छ धुन्चे भनेको तलै हो नि, हामीले बस छोडेको ठाउँ त्यहीँसम्म पुग्छ भनेपछि यहाँ त झन् कति होला।
दिदीभाइको खत्रै कुरा चलिरहेछ यता चाहिँ। अनि यता चाहिँ हामी उनो खेल्दै गफ गर्दै तातो तातो चिया पिउँदै बसिरहेछौँ।
जब खाना कार्यक्रम स्टार्ट हुन लाग्यो, मजाले खाने कार्यक्रम सुरु भयो।
भिडियो लास्टसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much. अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि डे वानको भ्लग हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ।
डे 3 र डे 4को पनि भ्लग आउँदैछ। Stay tune, bye bye.